केशव ओलीलाई सोधेँ ल यही कुरा, व्यक्ति र नागरिकमा के फरक छ?
सर, व्यक्ति भनेको चाहिँ एक सिंह भयो, एकल मान्छे भयो होइन,
हजुर,
बुझाइहाल्छ। नागरिक भनेको जस्तै नेपाली नागरिकता प्राप्त गरिसकेपछि देशको सबै मूल कानुन मानिने, त्यसलाई बुझेँ सर मैले।
त्यसो भए व्यक्तिभित्र नागरिक पर्छ कि नागरिकभित्र व्यक्ति पर्छ?
व्यक्तिभित्र नागरिक पर्यो सर।
व्यक्तिभित्र नागरिक पर्छ है।
पहिला व्यक्ति पर्यो अनि नागरिक पर्यो सर।
ल, अनि नागरिक भने के, व्यक्ति भने चाहिँ के त?
व्यक्ति भनेको चाहिँ भन्न आएन क्या सर अलि।
ल, यही कुरो मैले कसलाई सोध्छु भनेदेखि समीर केसीलाई सोधेँ ल। समीर केसी।
नागरिक भनेको कुनै पनि देशमा बसोबास गरेर त्यस देशको नागरिकता पाएको छ भने त्यसलाई नागरिक भन्ने भयो। व्यक्ति भनेको आफ्नो कुनै पनि देशमा आफ्नो देशमा नागरिकता भए पनि अर्को देशमा जाँदाखेरि उसलाई व्यक्ति भनेर सम्बोधन गरिन्छ भन्नु।
कुरो आयो, अस्तिको केही कुरा आयो, यही नै कुरा है। र व्यक्ति र नागरिक के छ भनेदेखि जुन राज्यको चाहिँ राज्यभित्र चाहिँ उसले त्यहाँ बस्न पाउने र त्यहाँको चाहिँ लिगल्ली डकुमेन्ट उसँग रहन्छ अथवा नागरिकता अथवा उसँग नागरिकता मात्रै रहेन अरू नै केही है, जस्तो डिबिपिआरका कुरा पनि आइरहेको छ, कति वर्ष बसेपछि उसलाई चाहिँ लिगल मान्ने भन्ने कुरा, ती कुराहरूसँग चाहिँ ऊ सम्बन्धित रहन्छ है। तर व्यक्ति भनेको चिज भनेको यस्तो चिज हो जो व्यक्ति चाहिँ व्यक्तिभित्र नागरिक पर्छ, सबै नागरिक व्यक्ति हुन्, व्यक्ति होइनन् है, सरी है, सबै नागरिक चाहिँ के हो, सबै व्यक्ति नागरिक हुन्, सबै व्यक्ति नागरिक हुन्, सबै नागरिक व्यक्ति होइन। यसरी बुझ्नु होला है, सबै व्यक्ति चाहिँ नागरिक हुन्। किन भन्दाखेरि नागरिक र व्यक्तिमा फरक छ कि यही संविधानमा पनि तपाईँ पढ्दा पढ्दै थाहा हुन्छ कि नागरिक र व्यक्ति किन फरक रहेछ भनेर, शब्द शब्दमा फरक हुन्छ। प्रत्येक नागरिक भन्ने ठाउँमा प्रत्येक व्यक्ति भनेको छ। किन त व्यक्ति भनौँ भन्दाखेरि नागरिक भनेको त त्यही सीमित देशको मात्रै हो, व्यक्ति भने त जुनसुकै देशबाट पनि आउन सक्ने हो। अब कतिपय देशले चाहिँ पर्यटकबाट धानिएका देशहरू छन्, अथवा पर्यटकबाट धानिएका देशले त प्रत्येक नागरिकलाई बाँच्न पाउने अधिकार छ भने त त्यो त विदेशबाट त्यहाँ पर्यटक घुम्न आयो भनेदेखि त उनीहरूले त बाँच्न पाउने अधिकारै रहेन, होइन, बाँच्न पाउने अधिकारै रहेन। त्यसका लागि पनि के भन्छ भनेदेखि प्रत्येक व्यक्तिलाई बाँच्न पाउने अधिकार छ भनेर नेपालकै संविधानमा भनेको छ। त्यसैले व्यक्ति र नागरिक भनेको फरक कुरा है त। ल, अब खासमा मैले यो किन तपाईँहरूलाई यो सोध्दैछु भन्नुहुन्छ भने यो व्यक्ति र नागरिक भनेको पहिला क्लियर हो भएपछि मात्रै तपाईँलाई प्रत्येक व्यक्ति अनि प्रत्येक नागरिक भनेको तपाईँलाई त्यसलाई चाहिँ माटो सुहाउँदो हुन्छ जस्तो लाग्छ है। ल,